गाइज, म चाहिँ अहिले युरोपको स्लोभेनिया भन्ने देशमा छु। यो मध्यम युरोपियन देश हो। आज चाहिँ म अलिकति लामो ट्राभल गर्दैछु र मैले अब्जर्भेसन गरेको कुराहरू यहाँ सेयर गर्न चाहन्छु। कस्तो भन्दाखेरि हरेक कुराहरू कस्तो मिलेको जस्तो कि अटोमेटिकली प्राकृतिक तरिकाले, मानवीय तरिकाले यहाँको गभर्मेन्ट, यहाँको जनताहरूले बाटोघाटो हेरौँ, खेत खलिहानहरू, घरहरू, मेन कुरा त बनाउने तरिका, हाम्रो ठुला सहरहरू, हाम्रो गाउँहरू पनि, इभन तराईमा पनि कसरी कङ्क्रिटाइज भएको छ नि, सब कङ्क्रिटको जङ्गल जस्तो भइसकेको छ। यहाँनिर चाहिँ हाम्रो पौराणिक शैलीमा बन्ने पुराना पहाडतिर पहिला बनेको जस्तो घरहरू चाहिँ बनेको देखिन्छ। चट्ट गाउँहरू छ, गाउँको बिचमा चर्चहरू देखिन्छ धार्मिक हिसाबले हेर्दा। अनि बाटोघाटोहरू एकदम क्लियर, सफा, बस्ती हुने ठाउँमा बस्ती छ। त्यसपछि बस्तीको वरिपरि काहीँ न काहीँ सानो ठुलो उद्योग धन्दाहरू छ ताकि मान्छेहरूलाई बेरोजगार हुनु नपरोस्, अरू ठाउँ जानु नपरोस्। यो सबै उद्योग धन्दाहरू देखिन्छ। त्यसपछि घरहरू कस्तो मिलाएर बनाएको, भूकम्प प्रतिरोधात्मक, एक तल्लाभन्दा दुई तल्लाको घर देखिँदैन। र प्राकृतिक हिसाबले हेर्दाखेरि घाम पानी सबैलाई चाहिँ, इभन यहाँ त अब चिसो समयमा आइस पर्ने भएको कारणले, बरफबारी हुने भएको कारणले त्यसलाई पनि प्रतिरोधात्मक हुने खालको घरहरू र इन्डस्ट्रीहरू, अत्यन्तै शान्त सौम्य वातावरण, सफा, हरेक चिज मिलेको जस्तो देखिने कि, हरेक चिज मिलेको जस्तो देखिने, अनुशासित, डिसिप्लिन देखिन्छ होइन। त्यो कारणले युरोप चाहिँ युरोप भएको होला, हामीभन्दा सयौँ गुणा अगाडि भयो जस्तो मलाई चाहिँ फिल भयो। So this place is looks amazing and beautiful. मलाई युरोप आएदेखि चाहिँ हरेक ठाउँमा लाग्ने भनेको मेन कुरा, खड्किने भनेको कुरा चाहिँ यहाँको बस्ती विकास जुन छ नि, सडक त अब भइहाल्यो, धेरै देशमा छँदैछन्, अरू देशमा पनि राम्रो सडकहरू छन्, तर बस्ती विकास जुन तरिकाले मान्छेहरू बस्ने तरिका, घर बनाउने तरिका होइन, कस्तो प्राकृतिक, कति खुला सफा ठाउँमा मानवीय दृष्टिकोणले हेर्ने हो भने यहाँ प्राकृतिक तरिकाले बसेको देखिन्छ कि मान्छेहरू चाहिँ। ठुलो दुई तल्ले, तिन तल्ले, चार तल्ले, पाँच तल्ले घर बनायो, सिमेन्टको जङ्गल जस्तो भइसक्यो कि नेपाल त। काठमाडौँको त कुरै छाडौँ, अरू नयाँ सिटीहरू पनि। सो।